नमस्ते। आजको सामाजिक अध्ययन विषयको भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सामाजिक अध्ययन विषयको एकाइ 5 भूगोल र सामाजिक सम्बन्ध अन्तर्गत पाठ 2 मानव र वातावरण भन्ने विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। मानव र वातावरण, मानव हामी भयौँ, वातावरण हाम्रा वरिपरिका सबै चिजहरू वातावरण भए, होइन त? तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ, हामी यो पृथ्वीमा बसोबास गर्ने सबै मानव, सबै प्राणी, सबै जीवजन्तु, सबै वनस्पति, पानी, यहाँको भौगोलिक अवस्था, सबै हावा, सबै चिज हाम्रो वातावरणका तत्त्वहरू हुन्, होइन त? यिनै वातावरणको उपयोग गरेर, सदुपयोग गरेर हामी सबै जीवजन्तुहरू यहाँ बाँचिरहेका छौँ। अब मानव र वातावरण भन्ने बित्तिकै हामी मानव यो वातावरणमा जन्मियौँ, यहीँ हुर्कँदैछौँ र यहीँ नै हाम्रो अन्त्य पनि हुन्छ, होइन त? हो। जब हामी बाँचिरहेका हुन्छौँ भने त्यो बाँचिरहँदा यिनै वातावरणबाट प्राप्त हुने जे जति तत्त्वहरू छन् तिनैको उपयोग गरेर हामी बाँच्छौँ र तिनैको उपयोग गरेर हामी विभिन्न विकासका कामहरू गर्छौँ, हाम्रा उन्नति प्रगतिहरू गर्ने गर्छौँ र हाम्रै कारणले फेरि वातावरणलाई प्रभाव पनि पर्छ अनि वातावरणका कारणले हामीलाई पनि प्रभाव पर्छ। हो, आजको विषयवस्तुमा हामीले के गर्नेछौँ त? यिनै मानव र वातावरण बीचको सम्बन्धको कुरा हामी गर्नेछौँ। हामीले वातावरणको कुरा गर्दाखेरि वातावरणलाई प्राकृतिक वातावरण र सांस्कृतिक वातावरण गरी दुई वर्गमा बाँड्न सक्छौँ है। प्राकृतिक वातावरण भनेको प्रकृतिमा आफै रहेका, आफै उत्पन्न हुने, प्रकृतिले बनाएका त्यस्ता तत्त्वहरू, जस्तो हाम्रो जमिन, मैदान, पहाड, खोला नाला, ताल पोखरीहरू, वनस्पतिहरू, प्राकृतिक वनस्पतिहरू, यो वायुमण्डल, हैन, हावा पानी, यी सबै कुराहरू प्राकृतिक वातावरणका तत्त्वहरू हुन् भने सांस्कृतिक वातावरणतर्फ मानवले बनाएका तत्त्वहरू पर्छन्। मानवले बनाएका विभिन्न तत्त्वहरू जस्तो सहर, बजार, संस्कृति, उद्योग धन्दा, हैन, पूर्वाधारहरू, मानिसले बनाएका सडक, यातायातका साधनहरू, यी सबै कुराहरू चाहिँ सांस्कृतिक वातावरण अन्तर्गत पर्छन्। अब यिनीहरूको छुट्टा छुट्टै हामी छलफल गरौँ है त। पहिले हामी प्राकृतिक वातावरण र मानव बीचको सम्बन्धको कुरा गर्छौँ। अब प्राकृतिक वातावरण अन्तर्गत विभिन्न प्रकारका तत्त्वहरू पर्दछन्, जसमध्ये केही तत्त्वहरू मैले यहाँ यो स्लाइडमा देखाएको छु। जस्तो ग्यासहरू, हाम्रो पृथ्वीलाई वरिपरिबाट के गरेको छ? वायुमण्डलले ढाकेको छ। यो वायुमण्डलमा विभिन्न प्रकारका ग्यासहरू रहेका छन्। Oxygen, carbon dioxide, nitrogen, hydrogen लगायतका विभिन्न ग्यासहरू यहाँ रहेका छन्। हो, यी सबै ग्यासहरू हामीले मानवले विभिन्न प्रयोजनका लागि उपयोग गर्दै आएका छौँ। जस्तो अक्सिजनलाई हामी के गर्छौँ त? श्वास प्रश्वासको लागि प्रयोग गर्छौँ। त्यसै गरी इन्धन बाल्नको लागि पनि अक्सिजनको प्रयोग हुन्छ। अनि हाइड्रोजन ग्यास, त्यसै गरी यो पानी बन्नको लागि हाइड्रोजन ग्यास, अक्सिजन ग्यास चाहियो, हैन? यो वायुमण्डलमा भएका विभिन्न ग्यासहरूको हामीले उपयोग गरिरहेका हुन्छौँ। कार्बन डाइअक्साइड पनि, नाइट्रोजन पनि विभिन्न प्रयोजनको लागि हामीले उपयोग गरिरहेका हुन्छौँ। अब यो पृथ्वीमा भएका यी सबै ग्यासहरूको उपयोग गरेर हामीले के गरिरहेका हुन्छौँ त? आफ्नो जीवनलाई सुखी, सरल, सहज बनाइरहेका हुन्छौँ। तपाईँ हामीले सुन्नुभएको छ नि, होइन? यो पेट्रोलियम पदार्थ केही वर्षभित्र सिद्धिँदैछ। त्यो सिद्धिएपछि इन्धनको रूपमा केलाई प्रयोग गर्ने त, होइन? वैज्ञानिकहरूले यसको विकल्पहरू सोचिरहेका छन्। त्यसैमध्ये एउटा विकल्प के हो त? हाइड्रोजन ग्यास पनि हो। हाइड्रोजन ग्यासलाई चाहिँ यातायातको साधनमा, उद्योगहरूमा इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ भनेर त्यसको परीक्षण भइसकेको, त्यसको व्यावसायिक उत्पादन पनि हुन थालिसकेको हामीले समाचारहरूमा सुनिरहेका छौँ र नेपालमा पनि हाइड्रोजन ग्यासबाट चल्ने गाडीहरू आइसकेको भन्ने हामीले समाचारमा सुनिरहेका छौँ। भनेपछि यहाँको ग्यास त हाम्रो लागि धेरै उपयोगी रहेछ नि त, होइन? अब अक्सिजन ग्यास भएन भने त हामी बाँच्न पनि सक्दैनौँ है। त्यसै गरी वातावरणको अर्को तत्त्व हो बादल। बादल भएन भने के होला? एकचोटि कल्पना गर्नुहोस् त, हाम्रो जीवन सम्भव होला त?
हो, बादल नहुँदो हो त जमिनमा जीवनको अस्तित्व पनि हुँदैन थियो होला, होइन त? हो, बादल भनेको पानीको बाफ, पानी समुद्रको पानी घामले तातेर बाफ बनेर आकाशमा जान्छ अनि त्यहाँ बादल बनेर त्यसलाई फेरि हावाले उडाउँदै जमिनतिर लगेर वर्षा गराउँछ। समुद्रमा पनि वर्षा हुन्छ, होइन? तर समुद्रमा भएको वर्षा हामी मानवको लागि खासै उपयोगी हुँदैन, तर जमिनमा ल्याएर वर्षा भएपछि के हुन्छ त? त्यसबाट हामी खेतीपाती गर्न पायौँ, नदी नालाहरू चल्छन्, ताल पोखरीहरू भरिन्छन्, पानीको स्रोतहरू निर्माण हुँदै जान्छन्, होइन? हो, यसरी चाहिँ हामी बादललाई पनि वातावरणको एउटा राम्रो तत्त्वको रूपमा लिने गर्दछौँ। अब फेरि बादल खालि पानी पार्नलाई मात्र होइन, शीतलताको लागि पनि हो। गर्मी मौसममा बादल आकाशमा बसिँदा हामीलाई शीतल महसुस हुन्छ, होइन त? हो, त्यसैले बादल पनि एउटा वातावरणको अर्को तत्त्व हो जसले हामीलाई बाँच्नलाई, जीवनको अस्तित्व कायम गर्नलाई मद्दत गर्छ। त्यसै गरी धुलोका कण, यो वायुमण्डलमा यति धेरै धुलोका कण छन् जो हामी कतिपय आँखाले देख्छौँ, कतिपय आँखाले देख्दैनौँ, होइन? त्यो धुलोका कणहरू पनि वायु यो वातावरणका तत्त्व हुन्। धुलोका कण धेरै भयो भने के हुन्छ? त्यो प्रदूषण हुन्छ, त्यसबाट हामी त्यसलाई प्रदूषण भन्छौँ। हामीलाई श्वास प्रश्वास लगायत विभिन्न समस्याहरू उसले निम्त्याउँछ। अनि धुलोका कण जति मात्रामा हुनुपर्ने हो त्यति मात्रामा भइदियो भने फेरि के हुन्छ त? त्यसले बादलबाट वर्षा गराउनलाई मद्दत गर्छ, होइन? अरू यसको उपयोगिताहरू पनि रहेको छ। यसैले धुलोका कण पनि के हुन् त? वातावरणकै तत्त्व हुन्। अनि अर्को वातावरणको तत्त्व घाम। घाम सूर्यबाट हामीले पृथ्वीमा घाम पाउँछौँ, अर्थात् उज्यालो पाउँछौँ, ताप पाउँछौँ, त्यसैलाई हामी घाम भन्छौँ। यो घाम नहुँदो हो त जीवनको अस्तित्व रहन्थ्यो होला त? पक्कै पनि रहन्थेन। त्यो घामको कारणले पृथ्वीले तापक्रम पाएको छ, उज्यालो पाएको छ। त्यही उज्यालो र ताप तातोलाई ऊर्जाको रूपमा प्रयोग गरेर यहाँका जीव जन्तु, वनस्पति, मानव, सम्पूर्ण प्राणीहरू र वनस्पतिहरू यसैमा आधारित भएर आफ्नो जीवनलाई चलाइरहेका छन्। यिनीहरूको अस्तित्व कायम भएको छ है। यसैलाई हामी ऊर्जाको रूपमा, बिजुलीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। घामलाई बिजुलीका ताप शक्तिको ऊर्जाको रूपमा पनि प्रयोग गर्न सक्छौँ। घामलाई पनि हामीले यसरी उपयोग गर्न सक्छौँ। त्यसै गरी वन जङ्गल, वन जङ्गल पनि प्राकृतिक वातावरणको अर्को तत्त्व हो है। प्राकृतिक वनस्पति, हावापानी धरातलीय स्वरूप अनुसार विभिन्न प्रकारका वनस्पतिहरू पृथ्वीमा आफै उम्रेका हुन्छन्, होइन? जस्तो हाम्रै नेपालमा हेऱ्यो भने तराईमा उष्ण सदाबहार वनस्पति छ, अनि पहाडी क्षेत्रमा पतझर वनस्पति छ, हिमाली क्षेत्रमा कोणधारी वनस्पति, टुन्डा वनस्पतिहरू छन्, होइन? जसबाट हामीले विभिन्न प्रकारका जडीबुटी पाउँछौँ, काठ, दाउरा, स्याउला, होइन? हाम्रो घरपालुवा जनावरको लागि आहाराको रूपमा स्याउला पनि पाउँछौँ, घाँसहरू पाउँछौँ। भनेपछि यो वन जङ्गलको पनि धेरै उपयोगिता छ। यसले हामीलाई दैनिक जीवनको लागि आवश्यक पर्ने आवश्यकता पुरा गर्ने मात्रै नभएर यसले हाम्रो लागि प्रशस्त मात्रामा अक्सिजन उत्पादन गरिरहेको छ। अक्सिजन उत्पादन गर्नुको साथसाथै यसले जमिनलाई यसका जराहरूले समातेर भुछे हुनबाट रोकिरहेको छ, बचाइरहेको छ। यसबाट बाष्पीकरण भएको कारणले यो वन जङ्गलले चाहिँ के गर्छ, रुखले पातबाट बाष्पीकरण गर्छ, जसले चाहिँ वर्षा गराउनलाई, वायुमण्डलमा चाहिँ यो आर्द्रता कायम गर्नलाई मद्दत गर्छ। भनेपछि कति उपयोगी रहेछ वन जङ्गल है। त्यसैले यो वन जङ्गल पनि अर्को हाम्रो वातावरणको तत्त्व हो। अब मानवले के गरिरहेको छ त? वन जङ्गललाई उपयोग गरिरहेको छ। मानवले वन जङ्गलको उपयोग गर्दाखेरि अब नियन्त्रणभन्दा बाहिर गएर उपयोग गर्यो भने के होला त? एक दिन वन जङ्गल रहँदैन। नरहेपछि के हुन्छ? भुछे हुन्छ, अक्सिजनको मात्रा कम हुन्छ। यसले कार्बन डाइअक्साइड जो हाम्रो वातावरणमा हामीले उत्पादन गरिरहेछौँ उद्योग धन्दाबाट, गाडीहरूबाट, त्यसलाई खाइदिइरहेको थियो, त्यो खाने तत्त्व हुँदैन, जसले गर्दा त्यसले अरू थप क्षतिहरू निम्त्याउँछ, होइन त? हो, त्यसैले वन जङ्गल पनि अर्को वातावरणको तत्त्व हो जोसँग मानवको घनिष्ठ सम्बन्ध छ। मानवले जङ्गली युगबाट आफ्नो जीवन नै त्यही जङ्गलबाटै सुरु गरे हो नि त। त्यसैले मानव र वन जङ्गल चाहिँ एकदमै एकअर्काका परिपूरक भने पनि हुन्छ। त्यसै गरी ताल, पोखरी, नदी नालाहरू जसले मानवको पानीको आवश्यकता पुरा गरिदिन्छन्। मानवलाई पानी कहाँबाट आउँछ त? तिनै ताल, पोखरी, नदी नाला र भूमिगत जल होइन र? हो नि। ती सबै के हुन् त? हाम्रै प्राकृतिक वातावरणका तत्त्व हुन्, जसबाट मानवले आफ्नो दैनिक रूपमा उसलाई पानी खानुपर्छ, खाना बनाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, होइन? यी सबै आवश्यकताहरू पुरा गरिरहेको छ मानवले है। त्यसै गरी जीवजन्तु, यो पृथ्वीमा मान्छे मात्रै बस्दैनौँ, मानव मात्रै बस्दैनौँ। यहाँ विभिन्न प्रकारका आँखाले नदेख्ने विषाणु जीवाणुदेखि लिएर भयङ्कर ठुला ठुला जीवजन्तुहरू, हात्ती, गैँडा, होइन, जस्ता ठुल्ठुला व्हेलहरू, ठुल्ठुला जीवजन्तुहरू पनि यहाँ रहेका छन्। यी सबैको आफ्नो आफ्नो बाँच्ने तरिका छ, अस्तित्व छ, तर यिनीहरूबाट मानवले फाइदा पनि लिइरहेको छ। मानवको सम्बन्ध यिनैसँग छ। समुद्री किनारमा बस्ने मानिसहरूले खानेकुराको रूपमा माछाहरू प्रयोग गर्छन्। त्यस्तै जमिनमा बस्ने मानिसहरूले, के अरे जमिनी मानिसहरूले चाहिँ जमिनमा बस्ने जीवजन्तुहरूलाई आफ्नो आहाराको रूपमा पनि प्रयोग गरिरहेका छन्, आफ्नो सुरक्षाको लागि पनि प्रयोग गरिरहेका छन्, मनोरञ्जनको लागि पनि प्रयोग गरिरहेका छन्। हामी यो राष्ट्रिय निकुञ्जहरूमा गएर जनावरहरूको गतिविधि हेरेर रमाउँछौँ पनि। यसले पर्यटन उद्योगलाई पनि मद्दत गरिरहेको छ, होइन त? यसरी मानव र यो जीवजन्तु बिचमा पनि घनिष्ठ सम्बन्ध रहेको छ। अनि मानव र जमिन त मानव जमिनमै मान्छे बस्ने हो, होइन? मानव र जमिन बिचमा त झन् घनिष्ठ सम्बन्ध हुने नै भयो। जमिनको स्वरूप अवस्था अनुसार मानवले आफूलाई अनुकूलन पनि गरेको हुन्छ। पहाडमा बस्ने मान्छेहरूले त्यो पहाडमा के के अवस्था हुन्छ त्यही अनुसारको आफ्नो जीवनशैली अपनाएका हुन्छन् भने मधेसमा तराईमा बस्नेहरूले त्यही अनुसारको जीवनशैली अपनाएका हुन्छन्, होइन? यसरी जमिन जहाँ समथर जमिन हुन्छ मानवले त्यहाँ खेतीपाती गरेर सहर बसाएर अलि विकसित भएको देखिन्छ। जहाँ अलि पहाडी भिरालो जग्गा जमिन छ त्यहाँ चाहिँ अलिकति मानवहरूको अवस्था अलिक कठिन भएको देखिन्छ, होइन त? हो, यसरी त्यो मानवले चाहिँ त्यो पहाडी जमिनको नि उपयोग गरेको छ, हिमाली जमिनको नि उपयोग गरेको छ, चिसो ठाउँको जमिनको पनि उपयोग गरेको छ, गर्मी ठाउँको जमिनको पनि उपयोग गरेको छ, एकदमै उब्जाउ हुने मलिलो माटोको पनि उपयोग गरेको छ। अनि त्यो जमिनमा उब्जाउ नै नहुने जमिन छ भने त्यसको पनि उपयोग गरेको छ मानवले। केमा सकिन्छ त्यसको उपयोग गर्दै आएको छ, जसले गर्दा मानव चाहिँ यो पृथ्वीमा अरू प्राणीभन्दा उत्कृष्ट भएर बाँच्न सफल भएको छ। यसरी हाम्रो पृथ्वीमा रहेका यी बाहेक अरू पनि प्राकृतिक तत्त्वहरू धेरै छन्, होइन? ती सबै प्राकृतिक तत्त्वहरूको मानवले सदुपयोग गर्दै, उपयोग गर्दै र केही केही कुराहरू चाहिँ अलिकति दुरुपयोग गर्नाले त्यसलाई नोक्सानी पनि भएको छ, त्यो हामी पछि कुरा गर्छौँ योभन्दा पछाडिको स्लाइडमा, होइन? भनेर उसँग चाहिँ त्यसरी अन्तर्क्रिया गर्दै गर्दै यहाँ प्राकृतिक वातावरणसँग घुलमिल हुँदै हुँदै मानव चाहिँ बाँचिरहेको छ। अब कुरा गरौँ सांस्कृतिक वातावरणको। मानव र सांस्कृतिक वातावरण बिचमा पनि एकदमै घनिष्ठ सम्बन्ध छ। सांस्कृतिक वातावरण भनेकै मान्छेले बनाएको होइन त? हो, मानवले बनाएका यस्ता सांस्कृतिक वातावरणभित्र के के पर्छन् त भन्दाखेरि चाहिँ हाम्रा सांस्कृतिक सम्पदाहरू पर्छन्। हेर्नुहोस् है, सांस्कृतिक सम्पदाहरू भनेको मानवले मठ मन्दिर बनाएको छ, गुम्बा, चैत्य, चर्च, होइन, मस्जिद, विभिन्न धार्मिक स्थलहरू बनाएको छ। त्यस्तै गरी मानवले चाड पर्व, रीतिरिवाज, संस्कारहरू बनाएको छ। त्यसै गरी मानवले घर अनि महलहरू, होइन, पुल पुलेसा, संरचनाहरू बनाएको छ। यी सबै के हुन् त? मानवले बनाएका सांस्कृतिक सम्पदाहरू हुन्। यी सम्पदाहरू हाम्रा पुर्खादेखि बनेका चिज, जसलाई आज पनि हामी उपयोग गरिरहेका छौँ र भविष्यमा हाम्रा सन्ततिले पनि उपयोग गर्नुपर्ने हुन्छ। हो, यस्ता सांस्कृतिक सम्पदाहरूको उपयोग गर्दै यिनलाई जोगाउँदै लाने काम पनि कसले गरेको छ त? मानवले नै गरेको छ, होइन? त्यस्तै गरी मानवले बनाएका अर्को सांस्कृतिक सम्पदा भनेको कल कारखाना है। कल कारखाना, अहिले फोहोर मैलाको बारेमा हामी लास्टमा कुरा गर्छौँ, अन्तिममा। कल कारखानाहरू मानिसले बनाएका हुन्, आफ्ना आवश्यकता पुरा गर्नको लागि आवश्यक वस्तुहरू उत्पादन गर्नको लागि बनाएका हुन्, होइन त? हो, ती कल कारखानाहरूले धुवाँ उत्पादन गर्छन्, फोहोर प्रदूषण पनि उत्पादन गर्छन्, हैन, अनि वस्तु पनि उत्पादन गर्छन्। यसबाट उत्पादन भएको वस्तु मानवले उपयोग गर्छ, कल कारखानामा रोजगारी पाउँछ, आर्थिक अवस्था सुधार गर्न पाउँछ भने यसबाट निस्केका फोहोर मैला आदिले के गर्छ, मानवको जीवनलाई असहज पनि बनाइरहेको छ। त्यस्तै गरी पूर्वाधारको कुरा, हैन, मानवले पूर्वाधार भनेको सडक, पुल, हवाई मैदान, त्यस्तै गरी खानेपानी, हैन, विद्युत, जलविद्युत आयोजना, यी सबै कुराहरू मानवले बनाएका हुन्। यो मानवको दैनिक आवश्यकता पुरा गर्नको लागि आवश्यक कुराहरू यिनीहरूले उत्पादन गर्छन्, हैन त? हो, त्यसैले अब मानवले यसको निर्माण पनि गरेको छ, यसबाट यसको उपयोग पनि गरेको छ। यसको सामान्य सदुपयोग नहुँदाखेरि अथवा दुरुपयोग हुँदाखेरि के हुन्छ त? मानवलाई असहज पनि हुनसक्छ, वातावरण प्रदूषण पनि हुनसक्छ, है। त्यस्तै अर्को छ ऊर्जा। मानवलाई ऊर्जा कहिले आवश्यक पर्छ? मानवलाई ऊर्जा आवश्यक पर्छ, जहिले पनि आवश्यक पर्छ। खाना बनाउनलाई आवश्यक पर्छ, मेसिनहरू चलाउनलाई आवश्यक पर्छ। अहिले त हाम्रो जीवन नै ऊर्जासँग सम्बन्धित छ, हैन? मोबाइल चलाउनलाई, टिभी हेर्नलाई, हरेक कुरामा ऊर्जाको आवश्यकता पर्छ। ऊर्जाको रूपमा हामी के प्रयोग गर्छौँ त? जलविद्युत, प्राकृतिक ग्यास, दाउरा, कोइला, हैन, सौर्य ऊर्जा, बायोग्यास, विभिन्न प्रकारका ऊर्जाका स्रोतहरू हामी उपयोग गर्दै आइरहेका छौँ। तर यीमध्ये कतिपय ऊर्जाका स्रोतहरू चाहिँ नवीकरणीय पनि पुनः उपयोग गर्न सकिने खालका छन् भने कतिपय स्रोतहरू चाहिँ नष्ट भएर जाने खालका छन्। अब नष्ट भएर जाने ऊर्जाका स्रोतहरूमा के के पर्छन् त? हैन, तपाईँ हामीलाई थाहा छ नि, पेट्रोलियम पदार्थ, कोइला, हैन त, यो प्राकृतिक ग्यासहरू, यिनीहरू चाहिँ सिद्धिएर जान्छन् कुनै दिन भने सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत यिनीहरू चाहिँ कहिले पनि सकिँदैनन्, हैन। जलविद्युत सकिनलाई पानी सिद्धिनु पर्यो, वायु ऊर्जा सिद्धिनलाई हावा चल्न छोड्नु पर्यो, हैन, सौर्य ऊर्जा सिद्धिनको लागि सूर्य नआउनु पर्यो, न यो त धेरै टाढाको कुरा भयो, हैन त। हो, यसरी हामीले ऊर्जाको पनि हामीले उपयोग गरिरहेका हुन्छौँ। ऊर्जा मानवको लागि आवश्यक पर्छ र मानवले ऊर्जाको सदुपयोग गर्छ। अनि सञ्चार पनि अर्को मानवको आवश्यकता, अति आवश्यक, दैनिक आवश्यकताभित्र पर्छ। हामी रेडियो, टेलिभिजन, इन्टरनेट लगायतका विभिन्न सञ्चारका माध्यमहरू प्रयोग गर्छौँ। त्यसै गरी यो संसारमा सञ्चार भएन भने के होला? एकछिन कल्पना गर्नु त, तपाईँ हाम्रो हातमा अब अहिले धेरै जसो हामी इन्टरनेट चलाउने भयौँ, मोबाइल फोन नहुँदो, इन्टरनेट नहुँदो अथवा टेलिभिजन नहुँदो त के हुन्थ्यो होला? हामी अब अहिले त सोच्न पनि नसक्ने जस्तो स्थितिमा पुगिसक्यौँ, होइन त? हो, यसरी हामीलाई छिन छिनमा कुन ठाउँमा के भइरहेको छ भनेर हामीलाई त्यो खबर, इन्फर्मेसन, सूचना लिने बानी परिसकेको छ र आफ्ना सूचनाहरू पनि अरूलाई बाँड्ने बानी परिसकेको छ। भनेपछि यसले चाहिँ हामीलाई एकअर्कामा अन्तर्निर्भर भएर, एकअर्कामा घुलमिल भएर बाँच्न सहयोग गर्छ, हैन? हाम्रा सामान्य समस्याहरू समाधान गर्न सहयोग गर्छ सञ्चारले। त्यसैले सञ्चार मानवको अहिलेको दैनिक जीवनको आवश्यकता भइसकेको छ। त्यसै गरी हाम्रो सांस्कृतिक वातावरणको अर्को तत्त्व हो यातायात। यातायात पनि हामीले हाम्रो दैनिक जीवनसँग सम्बन्धित हो, हामीले दैनिक रूपमा प्रयोग गर्ने साधन हो। हवाई यातायात, जल यातायात, स्थल यातायात, हैन, लगायत अब अहिले त अन्तरिक्ष यातायातको पनि कुरा उठिरहेको छ, है। हो, मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा सहज रूपमा सुलभ तरिकाले पुर्याउनको लागि प्रयोग गरिने यातायातका साधनहरू, यातायातका पूर्वाधारहरू मानवले बनाइरहेको छ। त्यसको उपयोग गरेर उसको जीवनलाई सहज बनाउँदै पनि गएको छ, है। अब हाम्रो जस्तो देशमा चाहिँ सडक यातायात सबभन्दा बढी प्रयोग हुन्छ अनि हवाई यातायात हाम्रो लागि उपयोगी नै छ, हैन। जल यातायातको लागि चाहिँ हाम्रो देश त्यति उपयोगी छैन, किनभने हामीसँग समुद्र छैन अनि नदी नालाहरू पनि धेरै जसो पहाडी भागबाट बग्ने हुनाले त्यहाँ जल यातायातको त्यति सम्भावना छैन। त्यसै गरी बस्ती मानवले बस्नको लागि बनाएको, हैन। मानवले घर बनाउँछ, आफूलाई घर चाहिन्छ, मानवको परिवार हुन्छ, अनि त्यो परिवार पाल्नको लागि, त्यो बस्नको लागि घर चाहिन्छ। अनि एउटा घर, दुईवटा घर गर्दै गएपछि धेरैवटा घरहरू हुन्छन्। मानिस सामाजिक प्राणी हो, समाजमा एकअर्कासँग सम्बन्धित भएर बस्न चाहन्छ, त्यसैले उसले बस्ती बसाउँछ। त्यो बस्तीहरू चाहिँ मानिसहरू जति धेरै जम्मा हुँदै गयो त्यति ठुला बस्ती हुँदै जान्छन् र त्यो जटिल हुँदै जान्छ।
जति सानो बस्ती हुन्छ त्यति सरल हुन्छ। ग्रामीण बस्तीहरू साना हुन्छन् भने सहरी बस्तीहरू धेरै ठुल्ठुला पनि हुन्छन्। हो, त्यो बस्ती पनि वातावरणको अर्को तत्त्व हो जसले मानवलाई बाँच्नको लागि सहज पनि बनाएको छ। बस्ती अव्यवस्थित हुँदाखेरि मानवलाई असहजता पनि भएको छ, हैन? हो, यसरी बस्ती पनि वातावरणको अर्को तत्त्व हो, सांस्कृतिक वातावरणको तत्त्व हो। त्यसै गरी फोहोर मैला, मैले अघि पछि कुरा गर्छु भनेको थिएँ, फोहोर मैला हामी मानवले उत्पादन गर्दै आइरहेका छौँ, होइन त? हाम्रो दैनिक जीवनमा हामीले जे जति गतिविधि गर्छौँ ती प्रत्येक गतिविधिमा केही न केही चिज हामीले के गरिरहेका छौँ, उपयोग गरिसकेपछि खेर फाल्ने वस्तु उत्पादन गरिरहेका छौँ, जसलाई हामी फोहोर मैला भन्छौँ। त्यो भनेको ठोसको रूपमा नै हुनसक्छ, त्यो ग्यासको रूपमा नै हुनसक्छ, तरलको रूपमा पनि हुनसक्छ। हो, ती फोहोर मैलाले गर्दाखेरि अब अहिले हाम्रो वातावरण चाहिँ के हुँदैछ त? कुरूप हुँदैछ, नराम्रो हुँदैछ, अस्वस्थकर हुँदैछ। हो, त्यो फोहोर मैलालाई व्यवस्थापन गर्न सकियो भने चाहिँ फेरि हाम्रो वातावरण स्वच्छ हुन सक्छ। अब त्यसो भने फोहोर मैला उत्पादन नगर्ने हो त? होइन नि, फोहोर मैला त उत्पादन हुन्छ, त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्नु पर्यो। पुनर्प्रयोग गर्न सकिनलाई पुनर्प्रयोग गर्नु पर्यो, नसकिनलाई कसरी व्यवस्थापन गर्ने, कसरी नष्ट गर्ने, त्यो उपायहरू हामीले अपनाउनु पर्यो। यसरी हाम्रो वरपर भएका सांस्कृतिक वातावरण र मानव बीचमा चाहिँ के छ त? एकदमै घनिष्ठ सम्बन्ध रहेको छ। मानवले सांस्कृतिक वातावरणको निर्माण गर्छ र त्यसलाई जोगाउने जिम्मा पनि कसको हो? मानवकै हो। अब मानवले बनाएको जुन सांस्कृतिक वातावरण छ त्यो वातावरणलाई जोगाउने जिम्मा मानवको हो। त्यसको अत्यधिक शोषण गर्यो भने, अत्यधिक प्रयोग गर्यो भने त्यसबाट नकारात्मक असरहरू निस्कन सक्छन्। जस्तो यहाँ देख्न सक्नुहुन्छ चित्रमा, हेर्नु त, यहाँ कल कारखानाबाट कस्तो मुस्लो धुवाँ निस्केको छ। यसले के भइरहेछ? कार्बन डाइअक्साइड उत्पादन गरिरहेछ, वायुमण्डलमा मिसिँदैछ। यसले कार्बन डाइअक्साइडको तह बाक्लो बनाउँदैछ, जसले गर्दा के हुँदैछ त? हरितगृह प्रभाव बढ्दैछ, जलवायु परिवर्तनका नकारात्मक असरहरू देखिँदैछन्। त्यस्तै मानिसले आफ्नो आवश्यकता पुरा गर्नलाई वन फडानी त गर्यो, तर अस्तव्यस्त ढङ्गबाट, अनियन्त्रित ढङ्गबाट वन फडानी गर्दा के भयो त? बाढी, पहिरो, जलवायु परिवर्तनका असरहरू देखा पर्न थाल्यो। त्यसबाट को पीडित भयो त? फेरि मानव नै पीडित भयो, होइन? त्यस्तै यातायातका साधनहरू तपाईँले देख्नु भएको छ सडकमा। यातायातका साधनहरू हामीले अत्यधिक मात्रामा प्रयोग गर्दाखेरि त्यसबाट उत्पादन हुने प्रदूषणको कारणले हाम्रो वायुमण्डल चाहिँ बिग्रिँदैछ, जसले गर्दा हामी अस्वस्थ हुँदैछौँ। हाम्रो यहाँ वायुमण्डलमा तापक्रम बढ्दैछ, है। हो, यी सबै कुराहरूलाई नियन्त्रित ढङ्गबाट सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ, जो मानवले एकदमै ध्यान दिनुपर्छ। अब अहिलेसम्म हामीले के के कुरा सिक्यौँ त? एकपटक सोचौँ है त। प्राकृतिक वातावरणका तत्त्वहरू के के हुन् त? सम्झिनु भयो? सम्झिनुहोस् ल। प्राकृतिक वातावरणका तत्त्वहरू भनेको जमिन, हैन, माटो अनि वायुमण्डल लगायतका तत्त्वहरू रहेका छन्, हैन त? अनि सांस्कृतिक वातावरणका तत्त्वहरू के के हुन् त? सांस्कृतिक वातावरणका तत्त्वहरू मानिसले बनाएका कुराहरू हुन्, हैन त? हो, सांस्कृतिक वातावरणका तत्त्वहरू मानिसले आफूले बनाएका, आफ्ना उपयोगका लागि बनाएका तत्त्वहरू हुन्, हैन? बस्ती, पुलपुलेसा, पूर्वाधार, संस्कृति सबै मानिसले बनाएका यो सांस्कृतिक तत्त्वहरू हुन्। हामीले सांस्कृतिक वातावरण र प्राकृतिक वातावरणका तत्त्वहरूको बारेमा त जानकारी लियौँ। अब मानव र वातावरण बीचको सम्बन्ध कस्तो हुन्छ त, कुन रूपमा हुन्छ, त्यसबारेमा थोरै छलफल गरौँ है त। पहिलो छ, वातावरणले मानवको शारीरिक बनोट, स्वभाव, भौतिक तीक्ष्णता र आदिमा प्रभाव पार्छ। वातावरणले शारीरिक बनोट, स्वभाव, बौद्धिक तीक्ष्णता आदिमा प्रभाव पार्छ। भनेको के हो त? भनेको जस्तो गर्मी ठाउँमा बसोबास गर्ने मानिसहरू चाहिँ सामान्यतया, यो सबै ठाउँमा लागु हुँदैन, यहाँ भनिएका कुराहरू सबै ठाउँमा लागु हुँदैन। हामीले परम्परागत धेरै लामो समयको समयलाई हेर्दाखेरि मात्रै यो निष्कर्ष निकालिएको हो। र अब अहिले चाहिँ यो यो विश्वमा चाहिँ सबै घुलमिल भएर जो पनि जहाँ पनि बस्न सक्ने, यातायातको साधनले गर्दाखेरि जो पनि जहाँ पनि पुग्ने भएको हुनाले यहाँ लागू नहुन सक्छ है। तर प्राकृतिक रूपमा हामीले पुराना परम्परादेखि चल्दै आएको बस्तीहरू, परम्परादेखि चल्दै आएको मानव समाज, मानव सभ्यताहरूलाई अध्ययन गर्दा चाहिँ यस्तो देखिन्छ भनेर भनिएको है यो। अब जस्तो गर्मी ठाउँमा बस्ने मान्छेहरूमा चाहिँ अलिक बढी आलस्यपना हुन्छ, त्यो तपाईँ हामीलाई पनि फिल भएको कुरा हो, अनुभव भएको कुरा हो, होइन त? हामी गर्मी मौसममा चाहिँ अलिकति अल्छी अल्छी जस्तो लाग्छ, जाडो मौसममा अलिक जाँगर जस्तो लाग्छ, होइन? हो, त्यस्तै गर्मी ठाउँमा बस्ने मानिसहरू हेऱ्यौँ भने, अहिले हामीले विश्वमा हेऱ्यौँ भनेदेखि जुन जुन ठाउँमा गर्मी सुक्खा ठाउँमा बस्ने मानिसहरूको जनजीवन अहिले पनि कतिपय ठाउँमा चाहिँ जङ्गली अवस्थामै छ। त्यहाँ बौद्धिक विकास कम हुने, आलस्यता बढी हुने, सृजनात्मकता कम हुने देखिन्छ भने चिसो ठाउँमा बस्ने मानिसहरू चाहिँ बढी जाँगरिला, बढी बौद्धिक क्षमता भएका अनि एकदमै आफूलाई विकासमा अगाडि तीव्र गतिमा लान सक्ने भएको हामीले देख्न सक्छौँ। जसलाई हामीले हेर्न सक्छौँ युरोप, होइन, अनि पूर्वी एसिया चिसो ठाउँमा भएको कारणले यिनीहरू चाहिँ के छन् त, त्यहाँका मानिसहरू अलि विकसित देखिन्छ। त्यसै गरी अर्को वातावरण र मानव बिचको अर्को सम्बन्धलाई हामीले यहाँ हेर्न सक्छौँ, आर्थिक र सामाजिक गतिविधिमा प्रभाव, होइन त? अब गर्मी ठाउँमा मानिसहरू सामान्यतः अलिक बढी कम विकसित, अलिक पिछडिएको देखिन्छ भने चिसो ठाउँका मानिसहरू अलिक विकसित, अलि उन्नत जस्तो देखिन्छ। त्यो मैले अघि पनि कुरा गरेँ, होइन? त्यस्तै जङ्गलको छेउछाउमा बस्ने मानिसहरू के गर्छन्, रुख काट्न सिपालु हुन्छन्, शिकार गर्न सिपालु हुन्छन्, जनावरहरूसँग व्यवहार गर्न सिपालु हुन्छन् भने समुद्री किनारका मानिसहरू माछा समाउन, डुङ्गा चलाउन, होइन, पौडिन सिपालु हुन्छन्। त्यो हामीले देख्दै आएको कुराहरू हो। त्यस्तै उनीहरू सामुद्रिक स्रोतहरूको प्रयोग गर्न पनि सक्ने हुन्छन्। अनि मैदानी भागमा बस्ने मानिसहरू सामान्यतया खेतीपातीमा बढी संलग्न भएको देखिन्छ, किनभने त्यहाँ सिँचाइ गर्न सहज हुन्छ। अनि मैदानी भागमा सामान्यतया माटो पनि अलिक मलिलो हुन्छ, होइन? फेरि सबै ठाउँ हुन्छ भन्ने छैन, मरुभूमिमा चाहिँ मैदान भए पनि त्यहाँ माटो मलिलो हुन्छ भन्ने छैन। तर सामान्यतया भनेको नदी किनार, समुद्र किनारमा समथर जमिन हुन्छ धेरै जस्तो, अनि त्यहाँ चाहिँ अलिक मलिलो माटो हुन्छ, खेतीपाती गर्छन्। अनि यसरी मानवलाई वातावरणले मानवका दैनिक आवश्यकता पुरा गर्न सहयोग गर्छ भने वातावरणले मानवका स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ भनेर भन्न सकिन्छ। मानवले वातावरणमा आफ्नो आवश्यकता पुरा गर्न, वातावरणबाट आफ्नो आवश्यकता पुरा गर्न गरिरहेको हुन्छ मानवले भने वातावरणले पनि मान्छेलाई स्वस्थ राख्न, मान्छेको जीवन चलाउनलाई सहयोग गरिरहेको हुन्छ। खानेकुरा त्यहीँबाट प्राप्त हुन्छ, पानी त्यहीँबाट प्राप्त हुन्छ, कहाँबाट? वातावरणबाट प्राप्त हुन्छ, होइन? हावा त्यहीँबाट प्राप्त हुन्छ। यसरी मानव वातावरणकै एक तत्त्व हो। यसले मानव र वातावरण बिचमा घनिष्ठ सम्बन्ध छ भन्ने देखाउँछ है। मानवले वातावरणको शोषण पनि गर्दै आएको छ। मानवले वातावरणबाट लिन सकिने कुराहरू जस्तै खनिज पदार्थ, प्राकृतिक ग्यास, पेट्रोलियम पदार्थ, कोइला, होइन, विभिन्न चिजहरू चाहिँ के हुँदै आएको छ त, उसले उपयोग गर्दै आएको छ, शोषण गर्दै आएको छ। त्यो शोषण गर्ने क्रममा अनियन्त्रित ढङ्गबाट त्यसको शोषण गर्दा वन जङ्गलहरू फाँट्दाखेरि मानव समस्यामा पनि परेको छ है। जङ्गली जीवजन्तुहरू लोप हुँदै पनि गएका छन्, विभिन्न प्रजातिका वनस्पतिहरू लोप हुँदै पनि गएका छन्, जसले गर्दा भविष्यका सन्ततिले त्यसको उपयोग गर्नबाट वञ्चित भएका छन्। यसरी प्रकृति र मानव बीचको सम्बन्ध बिग्रियो भने बाढी, पहिरो, आँधीहुरी, महामारी जस्ता प्राकृतिक विपदहरू आइपर्छन्, आइपरिरहेका छन्, जसले गर्दाखेरि मानव आफैमा समस्यामा पर्न थालेको छ। त्यसै गरी मानवले गरेको विकासले वातावरणको विनाश भइरहेको छ, होइन? जस्तो मानवले चाहिँ के भन्ठान्यो भने म यो संसारको सबभन्दा बुद्धिमान, त्यसैले यो वातावरणमा भएको सबै चिजहरू मैले जसरी पनि उपयोग गर्नुपर्छ, धेरैभन्दा धेरै उपयोग गर्नुपर्छ भनेर भन्दाखेरि के भइदियो त, त्यो भोलि मानवका लागि घातक भयो, प्राकृतिक सन्तुलन बिग्रन गयो, इकोसिस्टम बिग्रन गयो, होइन? जसले गर्दा मानव चाहिँ विभिन्न समस्यामा पर्न गयो, रोग रोगादीहरू नयाँ नयाँ निस्कन थाले, विपदहरू, प्राकृतिक विपदहरू आउन थाले है। वायुमण्डलमा प्रदूषण बढ्दै जाँदा हरितगृह प्रभाव बढ्दै गयो, अनि जसले गर्दा ओजोन तह पनि पातलिँदै गयो, अनि पृथ्वीमा जलवायु परिवर्तनका असरहरू देखिरहेका छन्।
त्यसबाट हामी समस्या भोगिरहेका छौँ। कहिले धेरै पानी पर्छ, कहिले पानी नै पर्दैन, जाडो महिनामा गर्मी भइदिन्छ, गर्मी महिनामा जाडो भइदिन्छ, होइन? यो असन्तुलन हामी भोगिरहेका छौँ, जसका कारणले चाहिँ पृथ्वीको तापक्रम बढिरहेको छ, समुद्रको सतह बढिरहेको छ, हिमाल पग्लिँदैछन्, यो समस्याहरू देखिएको छ। त्यसै गरी वातावरण संरक्षणको यसरी वातावरणबाट धेरै समस्या आएपछि मानिसहरू के गर्न थाले, अब वातावरण संरक्षण गर्नुपर्छ भन्ने चेतना जागृत हुँदै गयो मानिसमा। त्यो चेतनाको कारणले चाहिँ मानिसले के गर्न थाल्यो त, अब वातावरण संरक्षणका विभिन्न उपायहरू अपनाउन थाल्यो है। जसअनुसार चाहिँ दिगो विकासको अवधारणा पनि अगाडि ल्याइयो। सन् 2016 देखि 30 सम्मको लागि दिगो विकासको लक्ष्यहरू निर्धारण गरियो। 17वटा लक्ष्यहरू त्यसमा निर्धारण गरिएको छ र त्यो चाहिँ धेरैजसो यो वातावरण संरक्षणसँग सम्बन्धित छन्। यो किन ल्याइयो त भन्दाखेरि विश्व एउटा प्रणालीमा चलेको हुन्छ। उक्त प्रणालीमा अवरोध हुने वा प्रतिकूल हुने असर पर्ने कुनै पनि गतिविधिलाई रोक्नुपर्ने चेतना मानिसमा जागृत भएको छ। यसरी यो दिगो विकास लक्ष्य जुन अघि भनियो, दिगो विकास लक्ष्य अन्तर्गत वातावरण संरक्षणका धेरै कुराहरू त्यसमा समेटिएको छ, जसले गर्दा अबको सन् 2030 भन्दा पछाडि चाहिँ वातावरण बिगार्ने कुराहरूको नियन्त्रण, वातावरण संरक्षण गर्ने कुराहरूको प्रवर्धन हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ। अनि मानव र वातावरण एकअर्काका परिपूरक हुन्। वातावरणको सदुपयोग गर्दै यसको जगेर्ना गर्ने जिम्मेवारी मानवको नै हो भन्ने महसुस अब अहिलेको मानवहरूमा हुन थालिसकेको हामी देख्छौँ। अब यो वातावरण संरक्षण गर्नुपर्छ भन्ने चेतना त आयो, कसरी संरक्षण गर्ने त? तपाईँ हाम्रो दायित्व के हो त? तपाईँले के गर्न सक्नुहुन्छ, मैले के गर्न सक्छु, हामी सबैले मिलेर के गर्न सक्छौँ? केही बुँदाहरू यहाँ छन्, यसमा हामी सचेत हौँ। योभन्दा बढी पनि गर्न सकिन्छ होला, त्यो पनि गरौँ र केही बुँदाहरू यहाँ छलफल गरौँ। जस्तो वातावरणसँग अनुकूल हुनका लागि उपयुक्त उपकरण प्रविधिहरूको प्रयोग गरौँ, होइन? भनेको वातावरण जस्तो छ त्योसँग अनुकूल हुनको लागि जस्तो हामीले एयर कन्डिसन, गर्मी ठाउँमा एयर कन्डिसन उपयोग गऱ्यौँ होला, जाडो ठाउँमा हिटरको प्रयोग गऱ्यौँ होला अथवा एयर कन्डिसन नै प्रयोग गऱ्यौँ होला, अरू के गऱ्यौँ होला, होइन? त्यो उपयोग गरौँ रे, तर वातावरण नबिगारौँ। बिरुवा रोपौँ, रुख वन जङ्गल जोगाउँ, वैकल्पिक ऊर्जाको प्रयोग बढाउँ, होइन? त्यस्तै गरी फोहोर मैलाको उचित व्यवस्थापन गरौँ, होइन? उचित व्यवस्थापन गरौँ, जथाभावी त्यसको फाल्ने काम नगरौँ। खेर जाने वस्तुको पुनः प्रयोग गरौँ अनि जनचेतना जगाउने काम गरौँ। दिगो विकासका अवधारणा अनुसार विकासका कार्य सञ्चालन गर्ने गरौँ। जथाभावी अहिले हामी देखिरहेका छौँ नि, हाम्रो गाउँ गाउँमा जथाभावी डोजर लगाइरहेको छ, योजना छैन, अनिखेरि बर्खा लागेपछि त्यो भत्किन थाल्छ, त्यही माटो गएर बाढी आउँछ, नदीमा मिसिन्छ, त्यसले बाढीको रूप लिन्छ, खेतबारीको मलिलो माटोलाई पुरिदिन्छ, घर जग्गा बगाउँछ। ल हेर्नुहोस् त, हामीले विनाश आफै निम्ताइरहेका छौँ। केले गर्दा भन्दाखेरि हामीले हाम्रो विकासलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न नसक्दाखेरि है। यसैले हामीले चाहिँ हाम्रा विकासका कुराहरूलाई चाहिँ दिगो विकासको अवधारणा अनुसार योजनाबद्ध ढङ्गबाट सञ्चालन गर्नु पर्यो। अनि पानी, माटो र वायुलाई प्रदूषण हुन नदिने उपायहरू अपनाउनु पर्यो। हामीले रासायनिक पदार्थ धेरै प्रयोग गर्नु भएन माटोमा, पानीमा रासायनिक पदार्थ पर्न दिनु भएन, वायुमा रासायनिक पदार्थ जान दिनु भएन। यसरी चाहिँ हामीले हाम्रो जीवनलाई, वातावरणलाई जोगाउन पनि सक्छौँ। जब वातावरण हामीले जोगाउँछौँ भने अनि त्यसको फाइदा कसलाई हुन्छ त? हामीलाई नै हुन्छ नि त, होइन? यसरी अर्को उपाय भनेको हामीले मानवको जीवनस्तर उकास्ने कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। जब मानवको जीवनस्तर उकासिन्छ नि, आर्थिक रूपमा सम्पन्नता हुन्छ, रोजगार हुन्छ, उसमा चेतनाको स्तर पनि वृद्धि हुन्छ र उसले वातावरण संरक्षणका उपायहरू अवलम्बन गर्न पनि क्षमता राख्छ। यदि आर्थिक रूपमा कमजोर छ भने उसले त्यो क्षमता थाहा हुँदा हुँदै पनि त्यो क्षमता नराख्न सक्छ अथवा त्यो वातावरण संरक्षणका उपायहरू अवलम्बन गर्न नसक्ने अवस्था हुन सक्छ। त्यसैले मानवको जीवनस्तर उकास्नु पनि अर्को आवश्यकता हो, जसलाई दिगो विकास लक्ष्यले पनि निर्देशित गरेको छ है। आजको विश्व भोलिका सन्ततिका लागि हो, त्यसैले यसलाई हामीले जोगाइदिनुपर्छ। यो जोगाइदिने कर्तव्य हाम्रो हो। यति कुरा मनन गऱ्यौँ भनेदेखि के हुन्छ त? यो वातावरण र मानव बीचको सम्बन्ध घनिष्ठ हुन जान्छ। यो कुरा बुझेनौँ भने वातावरण र मानवको बीचको सम्बन्ध बिग्रिन जान्छ। वातावरणले सके मानवलाई असर गर्न जान्छ मानवलाई क्षति पुर्याउन सक्छ, मानवले सके वातावरण क्षति गर्न थाल्छ, अनि दुवै विनाशमा जान्छन्, होइन त? हो, त्यसैले आजको यो पाठको मुख्य सन्देश भनेको के हो त? हामीले हाम्रो वातावरणलाई सदुपयोग गरौँ, बचाउँ, संरक्षण गरौँ। अब आजको कक्षामा हामीले के के सिक्यौँ त, यसो सम्झ्यौँ है त। पहिलो छ, वातावरणले मानवलाई कसरी प्रभाव पार्छ? वातावरणले मानवलाई उसलाई उसको दैनिक जीवनमा, उसको बस्ने, खाने, लाउने, काम गर्ने तरिकामा प्रभाव पार्छ, होइन त? अर्को प्रश्न छ, सोच्नुहोस्, मानवले वातावरणमा कस्तो प्रभाव पारिरहेको छ त? मानवले त वातावरणमा धेरै प्रभाव पारिरहेको छ, प्रदूषण बढाइ पनि रहेको छ, संरक्षण पनि गरिरहेको छ, होइन? त्यसको दोहन पनि गरिरहेको छ है। अर्को प्रश्न छ, वातावरण संरक्षण गर्न हामी के के गर्न सक्छौँ? अघि भर्खर हामीले छलफल गऱ्यौँ, वातावरण संरक्षण गर्नलाई धेरै ठुलो कुरो गर्नु पर्दैन। एउटा बिरुवा एक वर्षमा एउटा बिरुवा रोपौँ, त्यसलाई जोगाउँ, हुर्काउँ। हामीले हाम्रो घरका फोहोर मैलालाई उचित ठाउँमा व्यवस्थापन गरौँ, यति गरेर त पुगिहाल्यो नि, होइन? हो, त्यो बाहेक अरू हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने धेरै कुराहरू गर्न सक्छौँ। यति भन्दै आजको कक्षा यही नै समाप्त हुन्छ। तपाईँहरूले आजको कक्षाबाट धेरै सिक्नुभयो भन्ने आशा गर्दै अर्को कक्षामा थप विषयवस्तु लिएर आउने नै छौँ। हवस् त, आजलाई यति नै। धन्यवाद, नमस्ते।